Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी प्लस टू साइन्सतर्फको क्लास 11 को फिजिक्स सब्जेक्ट अन्तर्गत युनिट 4 लज अफ मोसनमा चाहिँ रहेको यो थ्योरम कन्जर्भेसन अफ लिनियर मोमेन्टमको बारेमा पढ्न गइरहेका छौँ साथीहरू। र यहाँभन्दा अघि चाहिँ मैले हजुरहरूलाई यो प्रोजेक्टाइलको थ्योरम पनि पढाइसकेको छु र ती भिडियोहरू पनि हेर्नुहोला। र आजको हाम्रो टपिक भनेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो। अब म यसको बारेमा केही डिस्कस गर्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेपछि हजुरहरूलाई मोमेन्टमको बारेमा त हजुरहरूले सुन्नुभएको छ र लिनियर मोमेन्टमलाई चाहिँ हामीले पीले डिनोट गरिन्छ साथीहरू, पीले। र मोमेन्टम भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तुको अथवा अब्जेक्टको चाहिँ मास इन्टु भ्यालोसिटी, र हामीहरूले त्यसको मास र भ्यालोसिटीलाई मल्टिप्लाई गऱ्यौँ भने हामीले त्यो वस्तुको मोमेन्टम प्राप्त गर्न सक्छौँ साथीहरू। र यहाँ चाहिँ मैले यो फिगर एक्सप्लेनेसन गर्न चाहन्छु। र यहाँ चाहिँ ए र बी भन्ने दुईवटा अब्जेक्टहरू रहेको छ साथीहरू। र ए अब्जेक्ट चाहिँ अलि हेभी छ, बी अब्जेक्ट सानो छ। र ए अब्जेक्टको चाहिँ मास m1 छ र बी अब्जेक्टको चाहिँ मास m2 छ साथीहरू। र यो ए र बी अब्जेक्ट चाहिँ यो बिफोर कोलिजनमा चाहिँ यिनीहरू अहिले ठोकिएको छैनन् र नठोकिँदा चाहिँ यसको यो स्पिड चाहिँ यो भ्यालोसिटी भनेको इनिसियल भ्यालोसिटी भनेको ए को u1 छ र बी को इनिसियल भ्यालोसिटी भनेको u2 छ। र यी दुईटा अब्जेक्ट चाहिँ कोलाइड हुन्छ साथीहरू। र ड्युरिङ कोलिजन र यो चाहिँ न्युटन थर्ड ल अफ मोसन अनुसार यो कोलिजन हुन्छ र आफ्टर सर्ट इन्टरभल अफ टाइममा र त्यसपछि चाहिँ यिनीहरू छुट्टिन्छ साथीहरू। र यो छुट्टेपछि चाहिँ ए अब्जेक्टको चाहिँ भ्यालोसिटी चेन्ज भएको छ र इनिसियल भ्यालोसिटी u1 थियो भने यसको भ्यालोसिटी चेन्ज भएर v1 भएको छ। र अनि बी अब्जेक्टको भ्यालोसिटी पनि चेन्ज भएर v2 भएको छ यो आफ्टर कोलिजनमा। र फिगरले चाहिँ यही भनेको साथीहरू। र अब चाहिँ म यसको स्टेटमेन्टतिर लाग्छु। र यसको स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि यदि यो कुनै पनि दुईवटा अब्जेक्टहरू हामीहरूले चाहिँ बाहिरी फोर्स नलाइकन चाहिँ ठोक्क्यायौँ भने तिनीहरूको चाहिँ यो linear momentum, total linear momentum जब यहाँ नठोकिँदै चाहिँ total linear momentum before collision is equal to the total linear momentum after collision हुन्छ। यो स्टेटमेन्टले त्यही भनेको साथीहरू। यदि हामीहरूले यहाँ चाहिँ कुनै एक्सटर्नल फोर्स प्रयोग गर्नौँ भने र त्यसलाई चाहिँ हामीहरूले दुईवटा अब्जेक्टहरूलाई ठोक्यायौँ भने जब यो हाम्रो total linear momentum before collision भनेको यहाँ जति total linear momentum before collision हुन्छ त्यति नै total linear momentum after collision हुन्छ। यो नै यसको स्टेटमेन्टले भनेको छ। र मैले एकचोटि पढ्न गएँ साथीहरू। It states that if any external force is not applied, र हामीहरूले चाहिँ यो सिस्टममा कुनै एक्सटर्नल फोर्स एप्लाइड गर्नौँ भने then the total linear momentum भनेको चाहिँ बिफोर कोलिजन हुँदाखेरि भएको टोटल लिनियर मोमेन्टम यहाँ हुन्छ साथीहरू। यो चाहिँ निकालेर आउँछ यो फर्मुला लगाएर, is equal to the total linear momentum after collision। र यहाँ हुने बिफोर कोलिजनमा हुने टोटल लिनियर मोमेन्टम चाहिँ आफ्टर कोलिजनमा हुने टोटल लिनियर मोमेन्टमसित इक्वल हुन्छ। र यो यसको स्टेटमेन्टले पनि त्यही भन्छ साथीहरू। अब चाहिँ म यसको डेरिभेसनतिर लाग्छु र डेरिभेसनतिर लाग्दा चाहिँ मैले यहाँ के के पढेको भएको छ लेख्छु साथीहरू। Let two particles A and B चाहिँ हाम्रो दुईवटा अब्जेक्ट हो र having respective mass, respective mass भनेको यहाँ फिगरमा देख्न सक्नुहुन्छ ए को मास चाहिँ m1 छ र बी को मास m2 छ र respective mass m1 and m2 are moving with respective velocities। यसको रेस्पेक्टिभ भ्यालु चाहिँ m1 चाहिँ u1 मा, यो ए भन्ने चाहिँ you one, ए को भ्यालोसिटी चाहिँ इनिसियल भ्यालोसिटी you one हो र बी को चाहिँ हाम्रो इनिसियल भ्यालोसिटी भनेको you two हो साथीहरू। इन यो चाहिँ स्ट्रेट लाइनमा यो चाहिँ यो गुडिरहेको छ साथीहरू। र बिफोर कोलिजन यहाँ चाहिँ कोलिजन हुने कन्डिसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सच that जब यो ए भन्ने अब्जेक्टको भ्यालोसिटी चाहिँ you one छ र u one greater than u two हुन्छ, त्यसपछि मात्र यो कोलिजन हुन्छ साथीहरू। त्यही भएर यहाँ कोलिजन हुने कन्डिसन भनेको सच that यो you one चाहिँ ए अब्जेक्टको भ्यालोसिटी जहिले पनि बी अब्जेक्टको भन्दा धेरै हुनुपर्छ, त्यही भएर मात्रै यो चाहिँ कोलिजन हुन्छ साथीहरू। र यो चाहिँ हामीहरूले यहाँ फिगरमा देखाइएको छ। र अब मैले यसको मोमेन्टम लेख्छु साथीहरू। र मोमेन्टम लेख्नभन्दा पहिला हजुरहरूलाई मैले मोमेन्टमको बारेमा केही कुरा भनिसकेको थिएँ। र अब चाहिँ यहाँ हजुरहरूलाई यो भनेको बिफोर कोलिजन र बिफोर कोलिजनमा चाहिँ यसको मोमेन्टम के हुन्छ भन्दाखेरि कोलिजन हुनुभन्दा पहिला चाहिँ जस्तै मोमेन्टम अफ अनि यहाँ चाहिँ आफ्टर कोलिजन साथीहरू। र यो कोलिजन भएपछि र यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, यो इम्पोर्टेन्ट पनि छ। र जस्तै यहाँ मोमेन्टम अफ मैले मोमेन्टम अफ अब्जेक्ट चाहिँ ए को मोमेन्टम निकाल्न पर्यो भने मैले हजुरहरूलाई पहिले पनि भनिसकेको छु, मोमेन्टमलाई पीले डिनोट गरिन्छ र मोमेन्टम भनेको हाम्रो मास इन्टु भ्यालोसिटी हुन्छ साथीहरू। र यहाँ चाहिँ मोमेन्टम अफ ए लेखेपछि मैले बिफोर कोलिजनमा यहाँ एमा हेर्दाखेरि चाहिँ यसको मास चाहिँ एम वान छ र भ्यालोसिटी you one छ, त्यही भएर यहाँ चाहिँ momentum of A before collision चाहिँ के हुन्छ त भन्दाखेरि यसको मास चाहिँ एम वान you one. त्यसपछि हाम्रो अर्को अब्जेक्टको पनि मोमेन्टम निकाल्नुपर्छ र मोमेन्टम अफ बी र बी अब्जेक्टको मोमेन्टम निकाल्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, बी अब्जेक्टको चाहिँ मास भनेको एम टू छ, यहाँ छ साथीहरू, र यसको भ्यालोसिटी चाहिँ you two छ र यसको मोमेन्टम भनेको M two into U two हुन्छ साथीहरू। र मैले चाहिँ यहाँ एम टू इन्टु you two लेखेँ। अनि यसको चाहिँ मैले अब आफ्टर कोलिजनमा चाहिँ यसको मोमेन्टम निकाल्छु र momentum of A after collision भइसकेपछि मोमेन्टम अफ ए के हुन्छ त भन्दाखेरि ए को चाहिँ हाम्रो भ्यालोसिटी चेन्ज भएको छ साथीहरू र मास चाहिँ सेम रहन्छ र मास चाहिँ एम वान छ र भ्यालोसिटी चाहिँ फाइनल भ्यालोसिटी भएको छ भी वान र यसको मोमेन्टम भनेको एम वान इन्टु भी वान हो साथीहरू। र मैले यहाँ चाहिँ एम वान इन्टु भी वान लेख्छु। यो चाहिँ आफ्टर कोलिजनमा भएको र त्यसपछि मैले मोमेन्टम अफ बी आफ्टर कोलिजनमा चाहिँ बी भन्ने अब्जेक्टको मास चाहिँ एम टू छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एम टू र यसको भ्यालोसिटी चाहिँ यु टूबाट भी टूमा चेन्ज भएको छ र यसको मोमेन्टम आफ्टर कोलिजन चाहिँ एम टू इन्टु भी टू हुन्छ साथीहरू। र मैले यहाँ त्यही लेख्छु साथीहरू। र यहाँ चाहिँ बीको मास भनेको एम टू इन्टु यसको भ्यालोसिटी भनेको भी टू आउँछ। र अब चाहिँ मैले यसको मोमेन्टमहरूलाई सम गर्छु र सम गर्दाखेरि total linear momentum of the total momentum of the system चाहिँ हाम्रो बिफोर कोलिजनमा के आउँछ त भन्दाखेरि हामीहरूले यो दुईटा यो ए र बी अब्जेक्टको चाहिँ मोमेन्टम जोड्छौँ साथीहरू। र यो मोमेन्टम जोड्दाखेरि चाहिँ हाम्रो यो m one u one plus m two u two नै यो चाहिँ टोटल लिनियर मोमेन्टम यो बिफोर कोलिजन हो र आफ्टर कोलिजनको पनि म निकाल्छु। टोटल मोमेन्टम अफ the system चाहिँ हाम्रो यो मैले दुईटाको मोमेन्टम जोड्यो भने M1 V1 plus M2 V2 आउँछ साथीहरू। र यिनीहरू अब्जेक्ट चाहिँ यो आफ्टर टाइम टीमा चाहिँ टी टाइममा टी टाइमपछि चाहिँ यो चाहिँ ठोकिन्छ साथीहरू। र यो टी टाइमपछि चाहिँ यो ठोकिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सर्ट इन्टरभल टाइममा चाहिँ यो ठोकिन्छ र त्यसपछि चाहिँ यसको मोमेन्टम चेन्ज हुन्छ साथीहरू। यहाँ चाहिँ कोलिजन हुन्छ र मैले हजुरहरूलाई यहाँ देखाउँछु साथीहरू। यहाँ चाहिँ टाइमको पनि कुरो हुन्छ र let T be the time after two particles are collides for short interval of time, यो चाहिँ डेल्टा टी। र हाम्रो यो टी भनेको टी बी the time हो र यो टी टाइम पछि चाहिँ यो दुईटा अब्जेक्ट चाहिँ यो कोलाइड हुन्छ, ठोकिन्छ साथीहरू। र यो चाहिँ डेल्टा टी भनेको सर्ट इन्टरभल अफ टाइममा टेक गरेर चाहिँ यो कोलाइड हुन्छ साथीहरू। र मैले फिगरमा पनि कोलाइड भएको हजुरहरूले देखाइसकेको छु। र अब चाहिँ मैले change in momentum of A लेख्छु साथीहरू। Change in momentum of capital A, A अब्जेक्टको चाहिँ चेन्ज इन मोमेन्टम चाहिँ के आउँछ त भन्दाखेरि यो चाहिँ यो यहाँ चाहिँ साथीहरू र यहाँ भनेको यो ए को चाहिँ बिफोर कोलिजनमा चाहिँ मोमेन्टम भनेको M1 U1 छ र आफ्टर कोलिजनमा चाहिँ M1 V1 छ। र हामीले चाहिँ यो पछिको यो मोमेन्टमबाट पहिलाको मोमेन्टम घटाउँछौँ र यहाँ चाहिँ पछिको मोमेन्टम छ M1 V1 minus अनि पहिलाको मोमेन्टम भनेको M1 U1 चाहिँ घटाउँछौँ। यो नै change in momentum of object A हो साथीहरू। अनि नेक्स्ट भनेको हाम्रो change in momentum of B, यो बी को पनि त्यही हो साथीहरू। र बी को पनि आफ्टर कोलिजनमा चाहिँ मोमेन्टम M2 V2 छ, M2 V2 minus अनि बिफोर कोलिजनमा बी भन्ने अब्जेक्टको चाहिँ मोमेन्टम भनेको M2 U2 छ र यो नै यसको चेन्ज इन मोमेन्टम हुन्छ साथीहरू। र अब चाहिँ यो दुईटा अब्जेक्टले चाहिँ यहाँ फोर्स एक्जर्ट गर्छ साथीहरू। साथीहरू, अब मैले यिनीहरूले एक्जर्ट गर्ने फोर्सको बारेमा लेख्छु र लेट यो भनेको चाहिँ F AB equal to चाहिँ यो के भन्दाखेरि यो पछाडिको जुन यहाँ चाहिँ यहाँ पछाडि बी छ र त्यसले नै एक्जर्ट गरेको साथीहरू। र कसको कोलिजनमा भन्दाखेरि अगाडिको कोलिजनमा कोलिजन हुँदाखेरि त्यसले एक्जर्ट गरेको फोर्स हो। र यो भनेको फोर्स, यो भनेको साथीहरू force exerted by यहाँ पछाडि के छ त भन्दाखेरि बी छ, त्यही नै हुन्छ साथीहरू। Force exerted by B on A, B on A हो साथीहरू। यो चाहिँ ड्युरिङ कोलिजनमा हुने यो चाहिँ फोर्स एक्जर्ट हुन्छ। र हाम्रो नेक्स्ट भनेको अर्को पनि फोर्स एक्जर्ट हुन्छ साथीहरू, एफ बिए। र यो भनेको force exerted by A on बीलाई चाहिँ हामीले एफ बीएले डिनोट गरिन्छ साथीहरू। यो भनेको force exerted by A on B हो र यो पनि कोलिजनको बेलामा नै यो फोर्स चाहिँ एक्जर्टेड हुन्छ। र अब चाहिँ हामीहरूले यसमा Newton's third law of motion चाहिँ प्रयोग गर्नुपर्छ साथीहरू। र Newton's third law of motion हजुरहरूले पढिसक्नु भएको छ। From Newton's third law of motion, यो न्युटन्स थर्ड ल अफ मोसनले चाहिँ के भन्छ भन्दाखेरि every action has equal but opposite reaction भन्छ। र यो भनेको नेपालीमा हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ भनेको। र न्युटन्स थर्ड ल अफ मोसनमा चाहिँ यो मोसनको एप्लाई गर्दा चाहिँ हामीहरूले जस्तै अघि चाहिँ मैले हजुरहरूलाई एकचोटि यो फिगरतर्फ लैजान्छु साथीहरू। यहाँ फिगरमा हेर्नुहोला र यहाँ चाहिँ ड्युरिङ कोलिजन भएको छ र यो चाहिँ यो टी टाइम पछि चाहिँ यो डेल टी भन्ने यो सर्ट इन्टरभल अफ टाइममा चाहिँ यो कोलिजन हुन्छ साथीहरू। र यो कोलिजन हुँदाखेरि चाहिँ यो force exerted by B on A भनेको चाहिँ यो बीले फोर्स एक्जर्ट गर्ने फोर्स भनेको एफ एबी हो साथीहरू। यो चाहिँ बीले एक्जर्ट गर्ने फोर्स अन एमा चाहिँ एफ एबी हो र यो एले चाहिँ एक्जर्ट गर्ने फोर्स भनेको एफ बिए हो साथीहरू। यो चाहिँ एले एक्जर्ट गर्छ अन बीमा र यो चाहिँ यो Newton's third law of motion अनुसार चाहिँ यो के हुन्छ त भन्दाखेरि यो चाहिँ अपोजिट हुन्छ साथीहरू। किन भन्दा हरेक क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ भनेको छ। त्यही भएर हामीले एले एक्जर्ट गर्ने फोर्स भनेको एफ बिए इक्वल टु बराबर त हुन्छ तर यो चाहिँ अपोजिट हुन्छ। त्यही भएर चाहिँ मैले नेगेटिभमा माइनस एबी गर्छु। F AB equal to minus F BA equal to minus F AB हुन्छ साथीहरू। यो चाहिँ Newton's third law of motion अनुसार every action has equal but opposite reaction भनेको हो र त्यो अनुसार नै यो चाहिँ फोर्स चाहिँ इक्वल हुन्छ तर त्यस्तो चाहिँ अपोजिट हुने हुँदा मैले यो एफ एबी फोर्सको चाहिँ साइन नेगेटिभ राखेको छु साथीहरू। साथीहरू, अब मैले यहाँ त्यही लेख्छु र यो न्युटन्स थर्ड ल अफ मोसन अनुसार के हुन्छ त भन्दाखेरि एफ एबी इक्वल टु चाहिँ माइनस एफ बिए हुन्छ। यो भनेको फोर्स चाहिँ इक्वल हुन्छ तर यसको साइन चाहिँ अपोजिट हुन्छ साथीहरू। र यो फोर्स भनेको चाहिँ हामीहरूले साथीहरू यहाँ चाहिँ यो फोर्स केले दिन्छ त भन्दाखेरि यो चेन्ज इन मोमेन्टम हामीले निकालेका थियौँ र यो चेन्ज इन मोमेन्टमलाई चाहिँ हामीहरूले यसको चाहिँ टाइम अफ कोलिजनले डिभाइड गर्ने भने यसले चाहिँ यसको फोर्स दिन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यहाँ यो भनेको change in momentum of A by के हुन्छ त भन्दाखेरि टाइम अफ कोलिजन हुन्छ साथीहरू। इक्वल टु चाहिँ हाम्रो नेगेटिभमा यता पनि के हुन्छ त भन्दाखेरि minus change in momentum of B by time of collision। यसलाई पनि टाइम अफ कोलिजनले हामीले डिभाइड गरिन्छ साथीहरू। र यसलाई हामीहरूले डिभिजन गर्दाखेरि साथीहरू, र अब चाहिँ मैले change in momentum of A को फर्मुला लेख्छु र change in momentum of A भनेको हाम्रो के आएको छ भन्दाखेरि यहीँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहीँ छ साथीहरू। Change in momentum of A भनेको हाम्रो m1 v1 minus अनि यहाँ चाहिँ m1 u1 by यो टाइम अफ कोलिजन चाहिँ हामीहरूले सर्ट इन्टरभल अफ टाइम मैले भनिसकेको थिएँ। यो चाहिँ डेल्टा टी भन्ने टाइममा चाहिँ सर्ट इन्टरभल अफ टाइममा चाहिँ यो ठोकिएको छ, मैले यहाँ लेखेको छु र यसैले नै हामीले यसलाई डिभाइड गरिन्छ साथीहरू। र यो चाहिँ चेन्ज इन मोमेन्टमलाई डेल्टा टीले डिभाइड गर्ने इक्वल टु यहाँ माइनस अनि change in momentum of B भनेको हाम्रो के आउँछ त भन्दाखेरि M2 V2 minus M2 U2 by delta T आउँछ साथीहरू। र यहाँ चाहिँ हामीहरूले यो टर्महरूलाई यताउता हामीले सार्यौँ भने यहाँ चाहिँ के आउँछ त भन्दाखेरि यसको रिजल्ट भनेको साथीहरू, जस्तै हजुरहरूलाई मैले देखाउँछु। र यहाँ M1 U1 plus M2 U2 equal to हाम्रो M1 V1 plus M2 V2, हाम्रो यो नै हाम्रो यहाँ चाहिँ यो टर्म आउँछ साथीहरू। र हामीहरूले प्रमाणित गर्नुपर्ने कुरा पनि यही हो। र यसले चाहिँ के भन्छ भन्दाखेरि यहाँ हेर्नु होला साथीहरू, मैले चाहिँ यहाँ एउटा यो रेक्ट्याङ्गल गराएर यसलाई छोप्छु। र हाम्रो स्टेटमेन्ट अनुसार चाहिँ यो चाहिँ if any external force is not applied to the system, the linear momentum before collision भनेपछि बिफोर कोलिजनमा हुने लिनियर मोमेन्टम भनेको ए भन्ने अब्जेक्टको चाहिँ ए र बीको हेर्नुभयो भने M1 U1 र M2 U2 यो चाहिँ आफ्टर कोलिजनमा हुने लिनियर मोमेन्टमसित पनि बराबर हुन्छ। आफ्टर कोलिजनमा हुने लिनियर मोमेन्टम भनेको M1 V1 plus M2 V2। र हाम्रो यो थ्योरम चाहिँ प्रुभ भएको छ साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला। र यो एचएसइबी तथा एचएसइबीले पनि पहिलाका विभिन्न पास्ट इक्जामहरूमा पनि अत्यन्त सोधिरहेको छ र यो अब एनइबीले पनि पक्कै पनि सोध्नेछ साथीहरू। हजुरहरूले यो फिगर बनाएर एक्सप्लेनेसन गरेर यति डेरिभेसन गर्नुभयो भने यो चाहिँ 4 मार्क्सको थ्योरम चाहिँ कम्प्लिट भयो साथीहरू। र हजुरहरूले यो प्र्याक्टिस गर्नुहोला साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका प्लस टूमा साइन्स अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र यदि हामीहरूले कुनै भिडियोमा मिस्टेक गरेको भए उक्त मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा नयाँ नयाँ भिडियोहरू बनाउँदा त्यस्ता मिस्टेकहरू चाहिँ नदोहोऱ्याउँ। र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु।